अशङ्कुवंस्तद्विरहं
असङ्कुवंस्तद्विरहं
मुञ्चन् बाष्पकलां मुहुः। आसिञ्च
आसिञ्चदम्ब वत्सेति
नेत्रोदैर्दुहितु शिखा।
नेत्रोदैर्दुहितु शिखा।
माताजीहरू,
अशङ्कुवंस्तद्विरहं
मुञ्चन् बाष्पकलां
आसिञ्चदम्ब
आसिञ्चदम्ब वत्सेति नेत्रोदैर्दुहितु शिखा।
शब्द तथा अनुवाद र तात्पर्य His Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada ji की। अशक्नुवन सहन नसकेका कारणले,
सहन नसकेका कारणले
ततविरहम उनको विरह, मुञ्चन खसाल्दै, बाष्पकलम आँसु, मुहु पुनः पुनः आसिचत
उनको विरह खसाल्दै बाष्पकलम आँसु मुहु पुनः पुनः आसिञ्च
सिञ्चन गर्नुभयो।
सिञ्चन गर्नुभयो।
अम्ब मेरी आमा, वत्स
अम्ब मेरी आमा, वत्स
मेरी प्रिय छोरी,
मेरी प्रिय छोरी, इति यस प्रकार नेत्रोदय नेत्रको जलद्वारा
इति यस प्रकार, नेत्र उदय नेत्रको जलद्वारा, दुहुतु आफ्नी छोरीको, शिखा केशको गुच्छा।
आफ्नी छोरीको शिखा केशको गुच्छा।
सम्राट स्वयम्भू मनुले आफ्नो छोरीको वियोग सहन सक्नु भएन, अथवा उहाँको आँखाबाट बारम्बार आँसु झर्नु भयो र भन्नुभयो, हे आमा, हे प्यारी छोरी भनेर रुँदै गर्दा उहाँको छोरीको शिर भिज्यो। तात्पर्य यहाँ अम्ब शब्दको अत्यन्त महत्त्वपूर्ण छ। कहिलेकाहीँ पिताले आफ्नी छोरीलाई प्रेमपूर्वक आमा अथवा प्यारी भनेर बोलाउने गर्दछन्। यसकारण विरहको भाव प्रकट हुन्छ, किनभने कन्याको विवाह नभएसम्म उनी पिताकी छोरी रहन्छन्, तर विवाहपछि उनी परिवारकी छोरी रहँदैनन्। उनी पतिका घर जानुपर्छ, किनकि विवाह पश्चात उनी पतिका सम्पत्ति मानिन्छन्। मनुसंहितामा अनुसार स्त्री कहिले स्वतन्त्र हुँदैन। उनी विवाह नभएसम्म आफ्नो पिताको सम्पत्ति हुनुपर्दछ र वृद्ध नभएसम्म र आफ्नो बालबच्चा वयस्क मतलब सिनियर नभएसम्म पतिको सम्पत्ति रहन्छन्। वृद्ध अवस्थामा जब पतिले सन्यास लिएर घर छाड्नेछन्, उनी आफ्ना छोराहरूमा आश्रित रहन्छन्। त्यो कुरा देवहूतिको जीवनमा अगाडि देखिनेछ। देवहूतिका पिताले उनका पति कर्दम मुनिलाई उनको जिम्मेवारी सुम्पिदिनु भयो र त्यसै गरी कर्दम मुनिले पनि आफ्ना छोरा कपिल देवलाई उनको जिम्मेवारी सुम्पिएर गृहत्याग गर्नुभएको छ। यस कथामा एकपछि अर्को गर्दै यी सारा घटनाहरूको विस्तृत वर्णन गरिनेछ। ओम ज्ञानतिमिरन्दस्य ज्ञान अञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य नमोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुं वैष्णवां सा श्री रूपं साग्रगजातं सह गणललिता श्री विशाखान्वितां सा। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेशा गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, राम हरे राम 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 हरे हरे। हरे कृष्ण। पहिला त श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा श्री श्री गौर निताई पञ्चतत्व श्री शालिग्राम समस्त गौर भक्तवृन्दहरूको आज्ञा आशीर्वाद र आफ्नै शुद्धिकरणको लागि केही बोल्न गइरहेको छु। र हामीले चाहिँ थोरै ब्याकग्राउन्ड हिस्ट्री हामीले चाहिँ यहाँ अहिले कर्दम देवहूतिको विवाह हाम्रो यो च्याप्टर छ। र हामीले चाहिँ हिजो अस्ति एकदमै राम्रो हामीले भागवतमा चाहिँ एकदमै विस्तृत डिटेलमा हामीले एकदम सुन्न पाइरहेको छौँ होइन।
कन्फर्म सही रहेछ हैन, हामी चाहिँ ठिक ठाउँमा हैन। खास गरी चाहिँ मेरो क्लास चाहिँ अलिकति बोरिङै हुन्छ नि, दुई चारजना भक्तले कमेन्टै गरेको थिए, प्रभुजी तपाईँको क्लास चाहिँ एकदमै बोरिङ लाग्छ, निन्द्रा लाग्छ हैन। खास गरी यो क्लास सुरु हुन अगाडि डिस्क्लेमर भन्छ नि, वास्तविक जीवनमा कसैको घटना भयो भने चाहिँ क्षमा प्रार्थना गर्नु भने त्यो टिभीहरूमा आउँछ नि अगाडि। यो खास गरी हामीलाई निन्द्रा लाग्ने भन्ने छ नि, मलाई अस्ति यो एउटा जुन जपको क्लास सुनिरहेको थिएँ, अनि त्यहाँ चाहिँ प्रभुजीले भन्नुभएको थियो कि हामीले चाहिँ जब च्यान्टिङ गर्ने बेला चाहिँ खास गरी स्पेसली अरू बेलामा चाहिँ लाग्दैन होइन, महाप्रसाद गोविन्दे भन्ने बेला लाग्दैन होइन, खालि चाहिँ हामीले चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे, सुत्नेलाई पनि उठाइदिने, उठ्नेलाई पनि सुताइदिने मन्त्र होइन। जब हामीले च्यान्टिङ गर्ने बेला चाहिँ हामीले चाहिँ अब च्यान्टिङसँगै हामीले जे राखे पनि भयो नि होइन, भागवतम क्लास राखे पनि भयो, जे कुरा राखे पनि हुन्छ होइन। तपाईँलाई निन्द्रा लाग्ने, अब जस्तै क्लास सुन्ने, कहिलेकाहीँ किताब पढ्दा पनि त्यस्तो हुन्छ होइन। यो चाहिँ उहाँले के भन्नुभएको थियो भने चाहिँ खास गरी चाहिँ भक्ति भनेको हाम्रो चाहिँ श्रीमद् हाम्रो गीतामा चाहिँ के भन्छ, सुसुखम कर्तुम अव्ययम भने चाहिँ यो एकदमै सुख आनन्दपूर्वकले गर्नुपर्ने हो कि। किनभने तपाईँ च्यान्टिङ गरिरहेको छ वा भागवतम पढिराख्नु भएको छ र तपाईँ निदाइराख्नु भएको छ भने चाहिँ त्यो गलत छ कि। भन्नुको मतलब भक्तिले चाहिँ भक्ति लता देवी माताले चाहिँ यस्तो दिन खोजेको होइन अरे कि। त्यही कारणले अब हामीले चाहिँ किनभने यदि तपाईँ सुतेन भने त तपाईँकोमा मनमा त नाना थरी आइरहेको हुन्छ नि, माला जपिरहेको छ, आज यसलाई कसरी ठोक्ने, कसरी पिट्ने होइन, अब कोही कन्ट्र्याक्टर छ भने घर कसरी बनाउने, कसैलाई पुस्तक वितरण गर्ने छ भने सबभन्दा वर्ल्डको सबभन्दा बेस्ट आइडिया चाहिँ च्यान्टिङ गर्ने बेला आउँछन् होइन। त्यही कारणले चाहिँ खास गरी त्यो चाहिँ गर्न दिनु हुँदैन भनेको कारणले मायादेवीले चाहिँ यसलाई ल त्यसको ठाउँमा बरु मजाले सुत्नु होइन। बुझ्नुभयो नि, अब कतिले बुझ्नुभयो बुझ्नु भएन। भन्नु खोजेको मतलब अब जस्तै यदि तपाईँले यो क्लास सुनेपछि चाहिँ फेरि तपाईँ व्यास आसनमा आउनु भएर यही शब्द बोल्नुपर्छ भनेपछि तपाईँ कति अलर्ट हुन्छ नि। त्यसैले भन्छ नि, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। खास गरी यो चाहिँ सही रहेछ क्या, किनभने यसो मैले विचार गरेँ, किन भन्ने मान्छेले दुनियाँ थरी प्रिपरेसन गरेर आउँछन् होइन। जस्तै माताजीहरूले पकाउनुहुन्छ नि, थोर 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 थोरै गरेर पकाउँछ, तर प्रभुजीहरूलाई क्या रमाइलो टक्क गयो खाइदियो होइन। अनि दुःख गर्ने मान्छेलाई चाहिँ थाहा हुन्छ होइन, तर खाने मान्छेलाई अझै फाइदा हुन्छ क्या। यत्रो मेहनत गरेर पकाए जन्माष्टमीमा, लास्टमा खाने पाएन के गर्ने होइन। दुःख गर्नुभयो यत्रो मेहनत गरेर, खास गरी त अब भन्नेलाई फुलको माला भयो नि होइन, सुन्नेलाई सुनको, किनभने चाहिँ सुन्दाखेरि चाहिँ तपाईँको अझै फाइदा हुन्छ अरे कि होइन। त्यही कारणले चाहिँ एकचोटि चाहिँ यो चाहिँ अभय गौरचन्द्र संहितामा लेखेको छ होइन, सबै भयभरको भगवान्का पार्षदहरू, भगवान्का अवतारहरू सबै आउनुभयो क्या। यो चाहिँ मेरो संहितामा छ होइन, मैले चाहिँ यसो भागवतम पढ्दाखेरि अनुभव गरेँ क्या। नरसिंहदेव, वराहदेव, तपाईँहरूले सबैको छुट्टै छुट्टै कथा सुन्नुहुन्छ नि, तर सबजना चाहिँ जिबिसी मिटिङ बस्नुभयो क्या। अनि नरसिंहदेव भगवान् म चाहिँ गएर मार्न जाने ठाउँमा मलाई किन जिबिसी मिटिङ बोला, सबजना आउनुभयो क्या, कर्दमुनि देवहूति सब आउनु। अनि अब कलियुगमा चाहिँ कसरी सबको उद्धार गर्ने भन्नेले चाहिँ भागवतममा गएर बस्थ्यौँ भन्नुभयो कि। सबैले एकैचोटि सरसल्लाह गरेर संशोधन पारित भयो कि मन्जुरी नाममा साइन गर्नुभयो होइन। नरसिंहदेवको साइन कस्तो होला, नङले नै होला होइन। सबले आएर चाहिँ अब पारित गर्नुभयो कि हामी चाहिँ गएर भागवतममा बस्थ्यौँ भनेर। त्यही कारणले चाहिँ भागवतममा यति डिटेलमा लेखिदिनु भएको छ कि होइन। र मैले पनि आज यस्तै टपिक राखेको छु, इम्पावरमेन्ट होइन, यसलाई चाहिँ सशक्तिकरण भन्दो रहेछ नि होइन। गुगल प्रभुजीले त्यही देखाइदिनु भयो होइन। अब के गर्ने, सशक्तिकरण एकदम कडा शब्द रहेछ कि। अब यहाँ हामीले चाहिँ हेर्न सकिन्छ कि यहाँ चाहिँ चारवटा मुख्य विषय लेखिदिनु भएको छ। एउटा चाहिँ एफेक्सन होइन, इमोसन्सको बारे, र यहाँ एउटा तात्पर्यमा चाहिँ श्रील प्रभुपादजीले बारम्बार भन्नुभएको छ कि स्त्री जातिहरूलाई कसरी प्रोटेक्सन होइन, पहिला चाहिँ जन्मिने बेला चाहिँ बुबा आमाहरूको अन्डरमा, पछि बिहे गरेपछि हस्बेन्डकोमा, र पछि चाहिँ छोरा नातिहरूकोमा, र यहाँ चाहिँ लास्टमा चाहिँ तेस्रो नम्बरमा चाहिँ यो विवाह गरेर किन पठाइन्छ भन्ने पनि लेख्नु भएको छ कि इम्पावरमेन्टको बारे पनि यहाँ भन्नुभएको छ कि लेडिजहरूलाई चाहिँ वा माता जातिहरूलाई चाहिँ किन इम्पावरमेन्ट, अब बिहे गरेर पठाएन भने त बुवा आमाहरूको त सधैँ सम्पत्ति त रहँदैन होइन। यहाँ नीतिशास्त्रमा चाहिँ भनिएको छ पृथ्वी भूषाम राजा, यो चाहिँ हाम्रो कीर्तिराज प्रभुजीले पनि पहिला एकचोटि भन्नुभएको थियो होइन, नारीनाम भूषापति सर्वारी भूषणम चन्द्रो विद्या सर्वस्व भूषणम हैन। जस्तै राजाको सम्पत्ति भनेको चाहिँ यो धरती माता अरे, र राम्रो श्रीमान हामीहरूको यहाँ माझमा हुनुहुन्छ, राम्रा राम्रा श्रीमान हैन, उहाँहरूको सम्पत्ति भनेको चाहिँ श्रीमती हुनुहुन्छ। र त्यसै गरिकन चाहिँ अँध्यारो रातको चाहिँ सम्पत्ति भनेको चाहिँ चन्द्रमा हो। र सबैभन्दा अर्नामेन्ट भनेको चाहिँ सबभन्दा गरगहनाको पनि सम्पूर्ण राजाको मध्ये भने पनि विद्या हो भनेर भन्नुभएको छ। र यहाँ चाहिँ हेर्न सकिन्छ कि आज देवहूति माता चाहिँ छोडेर जानु भइरहेको छ होइन स्वयम्भू मनुलाई। हामीहरूको भाषामा भन्दाखेरि सुपारी दिनु भन्छ होइन। मैले यसो दिदीहरूको चाहिँ देखेको थिएँ, अब आज सुपारी दिएर ल जानुहोस् होइन। अब दाइ बहिनी दिदी बहिनीले ओ जिन्दगीभरि यो कहिले टेन्सन जाला, कतिलाई त्यस्तो हुन्छ नि कसैको बहिनी होइन। अब मलाई नै अलिकति अनुभव छ, आफ्नो नि बहिनी छ होइन, कहिले जाला घरबाट होइन। अहिले त्यस्तो भइरहेछ कि उमेर बढिरहेको छ, कहिले घर छटेर जान्छ होइन। अहिले सबको चिन्ताको विषय भने चाहिँ होइन, त्यो एउटा प्रभुजीले भन्छ नि दिल्लीका लड्डु खाया वो भी पछताएगा होइन, नहीं खाए तो भी पछताएगा भने जस्तै बिहा गरेर गयो भने ठिक छ, नभए भने ठुलो चिन्ताको विषय होइन। होइन, अब यहाँ चाहिँ हामीहरूको माझमा अब एकदम बिहे गर्ने इच्छा भएकोहरूको पनि भक्तहरू पनि छन् होइन। तर हामीले चाहिँ अब एकदम ठुलो विषय छन् कि अब कहिले कोसँग पर्ला के पर्ला होइन, त्यो हामीले धेरै चिन्ता गर्ने होइन। किनभने कर्दमुनि बस्नुभयो, तपस्या गर्नुभयो, देवहूति माता आफै आउनुभयो क्या होइन। त्यसै गरिकन हामीले चाहिँ एकदम शुद्ध भक्ति गर्नुभयो भने चाहिँ आफै मिल्छ यो सबै कुरा होइन। तर ब्रह्मचारीहरूको लागि चाहिँ do not try this at home भन्छ नि, ब्रह्मचारीहरूलाई लागु हुँदैन। एकचोटि राजनाथ महाराजलाई सोध्नु भएको चाहिँ अब सबै सक्सेसको पछाडि तपाईँले नारी जाति स्त्री जातिलाई दिनुभएको छ नि, ब्रह्मचारीको चाहिँ पछाडि सक्सेस को हो भनेर भन्नुभएको छ कि होइन। अनि राजनाथ महाराजले एकछिन सोच्नु भएर भन्नुभयो कि हाम्रो ब्रह्मचारी सन्यासीहरूको सबभन्दा को हुनुहुन्छ? भगवान् होइन, राधारानी। राधारानी हुनुहुन्छ, राधारानी कि जय होइन। त्यही कारण राधारानीको पछाडि को को आउनुभएको छ हेर्नु, वामन देव आउनुभयो हो कि होइन, त्यसपछि हरिदास ठाकुर आउनुभयो। अस्ति देख्नुभयो नि राधा अष्टमी पछाडि, कृष्ण जन्माष्टमी पछि केही छैन कि, बिचमा ग्याप मात्र कि। राधा अष्टमी सक्ने बित्तिकै वामनजी पनि आउनुभयो, भक्तिविनोद ठाकुर नि आउनुभयो, हरिदास ठाकुर नि आउनुभयो, प्रभुपादजी अमेरिका नि जानुभयो होइन। अनि चाहिँ राधारानीको पछाडि सब त्यहाँ अस्ति मैले एउटा चिज भन्नुभयो, तपाईँ यसो यहाँ अल्टरमा हेर्नु, ठ्याक्क राधारानीको मुनि को हुनुहुन्छ? भक्तिविनोद ठाकुर हुनुहुन्छ नि होइन। भने चाहिँ माथिबाट पनि प्रोटेक्सन छ छजनाले हेरिराख्नु भएको छ भक्तिविनोद ठाकुरलाई, तलबाट पनि छ छजनासँग छ क्या, साइडमा छजना, दायाँका बायाँ बायाँका दायाँ भन्छ नि, उहाँ नै हुनुहुन्छ रहेछ कि। ठ्याक्क हाम्रो अल्टरमा भक्तिविनोद ठाकुर हुनुहुन्छ कि, माथिबाट राधारानी, साइड साइडबाट सबै आचार्यहरू छ कि। मैले यसो च्यान्टिङ गर्ने बेला विचार गरेँ, अनि चाहिँ हाम्रो भक्तिविनोद ठाकुर यस्तो एम्पावर्ड आचार्य थिए, यदि भनेको थियो कि यदि उहाँ हुनुहुँदैन थियो भने आज हामी सबै एक हिसाबले भन्यो भने सहजिया जस्तै हुन्थ्यो अरे। त्यो वैष्णवहरूलाई चाहिँ एकदम गन्दा नै नगर्ने कि, एकदम तुच्छ होइन, त्यतातिर चाहिँ नलागौँ होइन। र यहाँ हेर्न सकिन्छ कि अब स्वयम्भू मनुकोमा पनि यसो अस्ति हामीले यो सन्यासी क्यान्डिडेट बन्नको लागि पनि यहाँ भन्नुभएको थियो कि यदि तपाईँसँग आसक्त छैन, यदि तपाईँको लाइक हामीले कृष्णप्रति प्रेम गर्न सक्दैन भने चाहिँ हामी यो रिनाउन्सिएसनकोतिर हामी लाग्न सक्दैन भने हामी यहाँ त्यो कथा हामीले श्रद्धेय परमेश्वर अच्युत प्रभुजीले सुन्नुभएको र यहाँबाट हामीले चाहिँ बुझ्न सकिन्छ कि हामीले चाहिँ यो शरीर हिसाबमा हामीसँग यो भाव प्रेम भए पनि हामीले चाहिँ अन्तिममा गएर स्वयम्भू मनुको चाहिँ यहाँ हामीले देख्न सकिन्छ कि लास्टमा चाहिँ उहाँ सबै छोडेर जानुभयो होइन, 51 होइन। त्यही कारणले चाहिँ 51 भने चाहिँ ठ्याक्क वेदान्त प्रभुजीले भन्नुहुन्छ आफ्नो उमेर कति छ त्यही अनुसार माला जप्ने होइन, नत्र जङ्गलमा गएर गर्ने के होइन। आखिर लास्टमा हाम्रो मायापुर वृन्दावन टुर होइन, 50 वर्ष 60 वर्ष कटेपछि गर्ने चाहिँ के होइन, हामी त्यो जङ्गल गएर तपस्या गर्न गाह्रो हुन्छ। त्यही कारणले श्रीला प्रभुपादजीको हामीले देख्न सकिन्छ कि उहाँमा यो उत्साह भन्ने चिज होइन, अब स्वयम्भू मनुले दिनुभयो, अब उहाँमा एउटा उत्साह आउनुभयो, दायित्व होइन। त्यसै गरी श्रीला प्रभुपादजीले एकदमै यो प्रचार गर्ने, उहाँले भन्नुभएको छ कि यदि मसँग उत्साह छैन भने म कसरी प्रचार गर्ने, म अरूलाई कसरी इम्पावर गर्न सकिन्थ्यो र म 70 वर्षको बुढो मान्छे होइन, हार्ट एट्याक भएको मान्छे, म अरूलाई गएर चाहिँ कसरी यो शक्ति प्रदान गर्न सकिन्छ। किनभने उहाँमा त्यो गुरु महाराजले दिएको एउटा एकदम अचिन्त्य शक्ति, जसरी आज स्वयम्भू मनुले माता देवहूतिलाई शक्ति दिनुभयो जस्तै श्रील प्रभुपादजीले चाहिँ अमेरिका लिएर जानुभयो, सबैलाई बाँड्नुभयो कि। र हामीले चैतन्य महाप्रभुले पनि, अहिले म चैतन्य चरितामृतमा पढ्दै थिएँ, महाप्रभुले पनि भन्नुभयो यो सबै सालोक्य सारूप्य साहस्री यी सबहरू भनेको चाहिँ सबै वैकुण्ठमासम्म मात्र सीमित हुन्छ अरे। त्यही कारणले चाहिँ म कलियुगमा हरिनाम सङ्कीर्तन महायज्ञ लिएर आउनुभएको छ भनेर होइन। त्यही कारणले चैतन्य महाप्रभु, श्रील प्रभुपाद, भक्तिविनोद ठाकुर होइन, अब यदि माता देवहूतिले पनि कसरी यो इम्पावरमेन्ट पाउनु पनि भएको छ र अरूले दिनु पनि भएको छ। र हामीले चाहिँ देख्न सकिन्छ कि यहाँ माता जातिहरूको चाहिँ होइन, लेडिजहरूको चाहिँ एकदमै सबै अलिअलि कन्ट्राडिक्सन कुराहरू पनि आउँछन् र कुनै कुनै चिजहरू चाहिँ हामीले चाहिँ देख्न सकिन्छ। श्रीमद् भगवत गीतामा चाहिँ अध्याय 10 34 नम्बर श्लोकमा चाहिँ भन्नुहुन्छ मृत्यु सर्व सहम होइन। तर त्यसको तलपट्टि चाहिँ कस्तो राम्रो लेख्नु भएको छ कि जुन चाहिँ उद्भव भविष्यातम कृति श्री वाक् च नारीनाम स्मृतिर मेधा धृत्य क्षमा, कि स्त्री जातिहरूमा चाहिँ म चाहिँ नेम फेम फर्च्युन होइन, राम्रो बोली एकदम शुद्ध दिमाग भएको भनेर भन्नुभएको छ भने कृष्णजीले चाहिँ स्वयं भगवद् गीता अध्याय 10 को 34 नम्बरमा हजुरले हेर्न सकिन्छ कि कसरी स्त्री जातिमा भएको राम्रो गुणहरूको बारे लेखिदिनु भएको छ होइन। त्यही कारणले आमाले चाहिँ बच्चाहरूलाई त्यो कसरी हुर्काउनुहुन्छ होइन, इभन त्यो 9 महिना 10 महिना राख्दाखेरि होइन, अब हामीले प्रभुजीहरूलाई यस्तो एक्सपिरियन्स त कहिले हुँदैन, तर पनि त्यो हेर्न सक्नुहुन्छ तपाईँ युट्युबमा एनिमेसन भिडियोहरूमा कस्तो त्यो दुःख हुन्छ क्या होइन, त्यो देख्दाखेरि चाहिँ। र यहाँ श्रील प्रभुपादजीले चाहिँ यहाँ भन्नुभएको छ कि स्त्री जातिलाई चाहिँ सधैँ प्रोटेक्सन राख्नुपर्छ कि पहिला चाहिँ हस्बेन्डबाट अनि पछि चाहिँ बुवा आमा पछि होइन। तर यही कुरालाई चाहिँ तपाईँ श्रील प्रभुपादजी लीलामृतमा हेर्नुभयो भने हाम्रो मिसेस जोन माताश्रीले तपाईँले बिर्सिनु त भएको छैन नि होइन, प्रभुपाद लीलामृतमा अस्ति भन्नुभएको थियो नि होइन। अनि तपाईँले चाहिँ वुमन लिबरेसनको बारे होइन, माताजीहरूको बारे चाहिँ यो इन्डिपेन्डेन्ट हुने त्यसको बारे के भन्नुहुन्छ भनेर चाहिँ श्रील प्रभुपादजीले भन्नुभएको छ कि त्यसमै तपाईँले दुईवटा तिनवटा क्लास अगाडि सुन्नु भने एकदम राम्रो भन्नुभएको छ कि तपाईँहरूको चाहिँ यो हामीले चाहिँ इन्डिपेन्डेन्ट होइन, स्वतन्त्र बन्ने मेन्टालिटीको कारणले गर्दाखेरि यो संसारमा अहिले पुरै ध्वस्त भइरहेको छ होइन। होइन, तपाईँको के हुन्छ, बच्चा जन्माउँछ अनि त्यसपछि हस्बेन्डले छोडेर जान्छ, त्यसपछि गएर सरकारलाई चाहिँ के भन्छ कि मेरो छोराछोरीलाई हेरिदिनुहोस् भनेर भन्छ भने चाहिँ यो एकदमै स्त्री जातिलाई यो डिभोर्स भन्ने अनि इभन यो अब होइन, अब हुन त यहाँ पनि देखिन्छ होइन, मान्छेले चाहिँ यही कुरालाई चाहिँ कसरी लाइक हुन्छ नि के भन्ने अब यसलाई अब कस्तो मिसयुज गर्दैछ कि। जस्तै फर इक्जाम्पल अनि यही शास्त्रमा दुईवटा चिज श्लोक लेखिदिएको छ कि होइन, जस्तै कि नीतिशास्त्रमा भनेछ कि विश्वासो नैव कर्तव्य स्त्रीषु राजकुलेषु च, राजनीतिज्ञ र लेडिजहरूलाई चाहिँ कहिले विश्वास नगर्नु भन्छ कि। अब हेर्न मान्छेले यही श्लोकलाई युज गरेर होइन, ए तपाईँको शास्त्रमा यस्तो भनेछ होइन, नीतिशास्त्रमा होइन। अब कोही कसैले चाहिँ अब यहाँ हाम्रो अस्ति दहेजको कुरा भन्नुभएको छ होइन, दहेजको कुरा पनि लेख्दैछन्, कोही सती प्रथा जानुभएको छ होइन, कसलाई पिटेको हेपेको होइन, नाना थरी हाम्रो शास्त्रमा चाहिँ अब देखाइदिन्छन् कि त्यही कुराहरू। तर मान्छेले चाहिँ यो शरीरको हिसाबमा भएको कारणले चाहिँ बुझ्न चाहिँ सक्दैन होइन। होइन, अब एउटा ठाउँमा त्यही शास्त्रमा चाहिँ भनेको छन् होइन, शङ्कराचार्यले पनि होइन कि यो जुन चाहिँ स्त्री जातिको जब म सुन्दर रूप देख्छु तर मेरो मन चाहिँ एकदमै हलचल हुन्छ होइन, यो चाहिँ श्लोक एकदम लामो छ होइन। र त्यसमा चाहिँ के भनेको छ भने स्त्री जातिको जब म यो शरीर रूपी देख्छ र मेरो मन एकदम चञ्चल हुन्छ, मैले चाहिँ बुझ्नुपर्छ कि मैले चाहिँ यो मेरो सोचलाई मैले चाहिँ फाल्नुपर्छ होइन। I spit on my thought भन्छ अरे, म नारी जातिलाई थुक्छु भनेर भनेको होइन कि यो मेरो मनमा भएको यस्तो विकारलाई म हटाउन चाहन्छु भनेर। र हामीले चाहिँ देख्न सकिन्छ कि शास्त्रमा चाहिँ यही शास्त्रमा चाहिँ हामीहरूको जस्तै हामीले महाजन भन्ने जस्तै शास्त्रमा हाम्रो कुन्ती महारानी, गङ्गा माता गोस्वामिनी होइन, हामीले धेरै देख्न सकिन्छ होइन। अब इभन देवहूति, यो सबैले देख्न सकिन्छ कि उनीहरूले चाहिँ हामीलाई चाहिँ यो इम्पावरमेन्ट जति पनि पाउनु भएको छ, उनीहरू जस्तै विवाह गरेर जानु, उनीहरूको चाहिँ प्रार्थना हामीले चाहिँ सुन्नुभयो भने चाहिँ होइन, मैले एउटा ठाउँमा सुनेको थिएँ, यदि तपाईँ कुन्ती महारानीको प्रार्थना हेर्नु न, पुरै भागवतमा श्रील प्रभुपादजीले सबै कुरा हेर्नु मलाई अचम्म लाग्छ कि कुन्ती महारानीको प्रार्थना पहिला राख्नुभएको छ नि। र यदि तपाईँले त्यो पढ्नुभयो भने त्यहाँ माता कुन्तीले भन्नुभएको छ कि मेरो आसक्तपन होइन, छोराछोरी यता वृष्णि र पाण्डव दुइटै हरण भएर जाओस् होइन, अब यसरी भन्नुभएको छ कि कुन्ती महारानीले होइन। र त्यही कारणले चाहिँ उनीहरू चाहिँ कस्तो भने चाहिँ माता जाति स्त्री जातिहरू कहिले पनि लिडर चाहिँ बन्न चाहिँ देखाइँदैन क्या, खास गरी खासै हामीले भेट्दैन कि लेडिजहरूले तरवार लिएर पुरै बाघ मार्न गएको, भालु मार्न गएको, ल जाउँ पुरै आज गएर सबलाई काटछाट गरेर पृथ्वीनारायण शाह जस्तै गरेर कहीँ छैन कि। अनि त्यो यसो विचार गर्नु भने चाहिँ किन रहेछ भने चाहिँ खास गरी त अब जन्माउने त सबै आमाले है कि होइन, भने चाहिँ आमाले चाहिँ लिडर बनाउने काम गर्छ कि, ऊ लिडर बन्दैन, ऊ पछाडि बस्नुहुन्छ र उसले चाहिँ इम्पावरमेन्ट गर्नुहुन्छ कि। जस्तै पृथ्वीनारायण शाह वा कुनै एउटा राजाको हेर्नु भने पहिला उसले आमाबाट ट्रेनिङ पनि पाएको हुन्छ र पछि श्रीमतीबाट पनि ट्रेनिङ पाएको हुन्छ। त्यही कारणले चाहिँ उसले चाहिँ अरूलाई चाहिँ बनाउने काम गर्दछ कि। र हामीले चाहिँ हेर्न सकिन्छ कि यो सबै होइन, यो सबै इम्पावरमेन्टको सबै स्रोत होइन आचार्य भनेको चाहिँ आचार्यको पनि महाफाउन्डर होइन, फाउन्डर आचार्य अफ इम्पावरमेन्ट भन्ने चाहिँ हाम्रो राधारानी नै हुनुहुन्छ होइन। उहाँले नै हामीलाई यो सबै सिकाइदिनु भएको छ कि हामीले चाहिँ कसरी होइन। र हाम्रो हरे कृष्ण महामन्त्रमा पनि पहिला राधारानीकै नाम छ कि होइन, कृष्णजीलाई भन्दा नि पहिला कृष्णजीको शक्तिलाई कि हामीले चाहिँ हामी त सबै उहाँको बच्चा हो कि सानो सानो होइन, तर हामी त्यही बच्चाहरू एकदमै कहिलेकाहीँ घमण्ड गर्छ कि नटी चिल्ड्रेन भन्छ नि होइन। हामीहरू सबै नर्सरीको बच्चाहरूले कहिले 1 2हरूलाई पढाउनु भएको छ भने तपाईँले उनीहरूको उत्पात होइन, उत्पत्तय कल्पते भन्छ नि, त्यो बच्चाहरूलाई पढाउँदाखेरि थाहा हुन्छ कि होइन। हामीहरू चाहिँ कस्तो नि अहङ्कार विभूषित भएको कारणले होइन, यहाँ चैतन्य चरितामृत आदि लीला 3 अध्यायको 20 पनि भन्नुभएको छ कि यदि तपाईँले चाहिँ यो संसारमा बसेर पनि तपाईँले कृष्णलाई बुझ्नु भएको छैन भने चाहिँ हरे कृष्ण तपाईँको चाहिँ होइन, नराम्रो त म भन्दिनँ होइन। अब जस्तै कहिलेकाहीँ हाम्रो यहाँ फोहोर गाडी आयो भने प्रभुजी हरे कृष्ण गर्ने टाइम आयो होइन, कमसेकम एउटा हेर्ने त नाम सुन्न पाएँ नि होइन, प्रभुजी हरे कृष्ण होइन जे पनि होइन। त्यसै कारणले चाहिँ हामीले चाहिँ भगवान्लाई चाहिँ हामीले बुझ्न सकेन भने चाहिँ हाम्रो चाहिँ जीवन चाहिँ बर्बाद हुन्छ। र अन्तिममा चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ कि अब यो शास्त्रमा अनेक कुरा अपोजिट होइन, कति कुरा लेखे पनि हामीले चाहिँ बुझ्न सकिन्छ कि स्त्री जातिकोमा चाहिँ लिबरेसन होइन, छिटो मुक्ति पाउन सक्ने एकदमै योग्यता पनि छ होइन। श्रील प्रभुपादजीले भागवतममा पनि गीतामा पनि भन्नुभएको छ कि ममी पार्थ व्यपाश्रित स्त्रिय वैश्य तथा शूद्र होइन, स्त्री जाति होस् वैश्य जाति होस् जुनैले पनि भगवानको चाहिँ धाम पाउन चाहिँ योग्य हुनुहुन्छ होइन। र त्यही धाम पाउन योग्य भनेको चाहिँ कलियुगमा चाहिँ हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्तेव नास्तेव गतिरन्यथा होइन। र हामीले चाहिँ कलियुगमा चाहिँ एकदमै हामीसँग जप छँदैछ होइन। खास गरी जपको अर्थ चाहिँ के रहेछ भनेर अस्ति मैले सुन्दाखेरि चाहिँ ज र प होइन, ज भन्ने चाहिँ के हो, जन्म मृत्यु जरा व्याधि, अनि प भनेको त्यसलाई पार लगाउने काम रे कि। कति राम्रो क्या मैले त्यो सुन्दाखेरि होइन। जन्म मृत्यु जरा व्याधिलाई पार गर्नु छ भने तपाईँले जप गर्नै पर्छ होइन। एकदम खतरा लाग्यो मलाई त्यो सुन्दाखेरि होइन। र तर चाहिँ कस्तो रहेछ भने चाहिँ जस्तै हाम्रो यहाँ बिचमा कन्ट्र्याक्टर साहब नै हुनुहुन्छ होइन, जस्तै कन्ट्र्याक्टरले चाहिँ जब हात मिलाउँछ नि होइन, ल म तपाईँको ठेकेदार काम गर्छु भनेपछि चाहिँ उसलाई चाहिँ त्यो घर बनाउने हेर्ने ओर्ने सब टेन्सन मुक्त हुन्छ नि। त्यसै गरी हाम्रो मनले पनि अहिले चाहिँ आत्मालाई कब्जा गरेर राखेको छ कि। त्यसको लागि चाहिँ हामीले चाहिँ जप सँगसँगै हामीले चाहिँ हरिनाम सङ्कीर्तन कसरी बढाउने, जबसम्म हामीले चाहिँ हाम्रो एउटा प्रभुजी हुनुहुन्छ अहिले उहाँ जिल्लाको अध्यक्ष हुनुहुन्छ नि होइन, काठमाडौँको साइडतिर होइन, काठमाडौँको चाहिँ होइन त्यहीँकै छेउछाउको जिल्लाको अध्यक्ष, उहाँले भन्छ जबसम्म तपाईँले अरूको प्रब्लमलाई सल्भ गर्नलाई हेल्प गर्दैन नि तबसम्म तपाईँको मुक्ति हुने चान्सै छैन अरे कि होइन। जस्तै श्रील प्रभुपादजी पनि मजाले होइन, अब हामीले अहिले देख्न सकिन्छ चट्ट वृन्दावनमा होइन, अस्ति म 15-10 दिन बस्दाखेरि ओहो श्रील प्रभुपादजी यस्तो ठाउँ छोडेर जानुभयो है, सबजना मर्नलाई आउनुहुन्छ यो ठाउँमा भन्छन् होइन मान्छे चाहिँ यो ठाउँमा, किनभने प्रभुपादजीको त्यो यति कृपा छ कि होइन हामीले त्यो बुझ्न पनि सक्दैन क्या। र श्रील प्रभुपादजीलाई चाहिँ सोधेको थियो कि गुरुको चाहिँ हामीले चाहिँ ऋण कहिले तिर्न सक्छ भनेर भन्दाखेरि चाहिँ श्रील प्रभुपादजीले चाहिँ एकछिन रोक्नु भयो र अनि उहाँले कहिले सक्दैन, कहिल्यै सक्दैन होइन। गुरुको हामीले ऋण कहिल्यै तिर्न सक्दैन, तर एउटा कन्डिसनमा चाहिँ तिर्न सक्ने क्षमतासम्म पनि छेउछाउनेर पुग्न सकिन्छ। यदि तपाईँले चाहिँ भगवान्को नाम सङ्कीर्तन प्रचार गर्नुभयो र भगवान्को यो हामीले जस्तै हामीले चाहिँ भनेको छ श्रील प्रभुपादले बुक are the basis होइन, बुक्स are the basis. अब यसमा नेपालीमा चाहिँ हजुरले गुगल प्रभुजीलाई सोध्नु होला होइन, गुगल प्रभुजीले भन्नुहुन्छ होला होइन, बेसिस भनेको चाहिँ अब जग होइन। र तर चाहिँ हाम्रो चाहिँ प्युरिटी is the force के होइन। र त्यही कारणले चाहिँ हामीले चाहिँ यो हरिनाममा चाहिँ एकदमै होइन, अस्ति यहाँ अमृतकृष्ण प्रभुजीले पनि कति राम्रो त्यो जपको क्लासमा भन्नुभएको थियो कि मन्त्र चिन्ता अर्चना होइन। जस्तै यहाँ अब अहिले यो क्लास सकेपछि चाहिँ सधैँ एउटा चिज चाहिँ भनिरहेको हुन्छ कि बहुकोटी के भन्छ प्रभुजी, श्रवणादि कीर्तनम तब कृपा पाए होइन। तपाईँ जतिसुकै बहुचोटि बहु भने चाहिँ धेरै हो क्या। श्रवण कीर्तनम भने चाहिँ त सबभन्दा धेरै श्रवण कीर्तनम दिनभरिमा गर्ने भने हरे कृष्ण बाहेक अरू के पनि गर्दैन है। अनि 2 घन्टा, किनभने अब भनिन्छ कि एक प्रहर चाहिँ तपाईँले भागवतम सुन्नुपर्छ। एक प्रहर भनेको 48 मिनट्स, 48 मिनट्समा हाम्रो भागवतम क्लास 20 मिनट हुन्छ लगभग, 20-25 मिनट। अब चाहिँ कृष्ण प्रभुजी 30-35 मिनट जान्छ नि होइन क्लास भने चाहिँ ठ्याक्क एक प्रहर चाहिँ प्रभुजीको हामीहरूको भागवतम क्लास। अब यदि हाम्रो छुट्यो भने प्रभुपादजीको चाहिँ कम्पलसरी मस्ट सुन्नै पर्छ, सुन्नै पर्छ, सुन्नै पर्छ, सुन्नै पर्छ, सुन्नै पर्छ, सुन्नै पर्छ। फेरि इन्टु स्क्वायर गऱ्यो भने हुन्छ। हरे नाम एव केवलममा पनि 3 चोटि भन्दा नि 8-9 चोटि भन्छ, एव केवलम एव केवलम कलो नास्ते, त्यो सबै खालि हरे नामै गर्नुपर्छ भनिन्छ कि। त्यही कारणले चाहिँ हाम्रो चाहिँ जपलाई चाहिँ एकदमै तपाईँले ध्यानपूर्वक सुन्नुपर्छ। मैले चाहिँ एउटा क्वेसन नै सोधेको थिएँ अलि विज्ञ वरिष्ठ भक्तलाई, प्रभुजी यो नाम सङ्कीर्तनमा चाहिँ हाम्रो जुन चाहिँ च्यान्टिङमा चाहिँ मैले के गर्नुपर्छ भने 64 माला तपाईँले 40-50 वर्षसम्म श्रवण मात्र गर्नुपर्छ अरे कि भन्न खोजेको मतलब उहाँले त मलाई अब 64 माला यति वर्ष जप भन्न खोजेको त्यो इम्पोर्टेन्स अफ हियरिङ भन्नुभएको थियो कि। त्यो बस भन्ने सुन्ने र मन्त्रलाई चाहिँ हामीले चाहिँ चिन्तन गर्नुभयो भने चाहिँ हामीले चाहिँ, किनभने अब यसको यो कसरी काम गर्छ, किनभने हामीले यसलाई चाहिँ एकदम डिटेलमा बुझ्नुपर्छ होइन। जस्तै कि अब कसैले आएर तपाईँलाई सोध्नुभयो कि नाम नामकारी बहुधा निज सर्वशक्ति, भगवान्ले यो सबै सम्पूर्ण शक्ति चाहिँ हरिनाममा राख्नु भएको छ, कसरी राख्नुभयो? छ उत्तर त्यसको? अथवा श्री कृष्ण नामादि होइन। भगवान्को नाम चाहिँ हामीले यो भौतिक इन्द्रियबाट बुझ्न सक्दैन। हरे कृष्ण तपाईँले कुन जप्न भएको? प्रश्न आउँछ नि, हो कि नै? मेरो मनमा त यस्तो प्रश्न धेरै छ, अनगिन्ती प्रश्न छन् होइन। त्यसैले चाहिँ पढ्ने चाहिँ जोड्ने चाहिँ अझै पनि बाँकी छ होइन। अब भगवान्ले त्यो शक्ति राख्नु भएको छ भने तपाईँले जप्नु भएको, तपाईँले जपेसम्म चाहिँ भगवान् कृष्ण छिङरिङ्ग त्रिभङ्ग रूपमा आउनुहुन्छ, 2 घन्टापछि भगवान् गायब हुने हो र? हो कि होइन? हो पनि हो कि होइन कि प्रभुजीले एकदम सधैँ हामी क्वेसन सोध्छ भने आज प्रभुजीले क्वेसन सोध्छ, यो चाहिँ होमवर्क हो है। किनभने चाहिँ टिचर चाहन्छ कि स्टुडेन्टले होमवर्क पनि गरोस् होइन। अनि खालि क्लासमा सुत्ने भन्दा नि क्लास वर्क भइहाल्यो होइन, क्लासमा सुत्ने घरमा गएर होमवर्क गर्ने। त्यसैले यो सबै कुरा यदि तपाईँलाई थाहा भएपछि तपाईँलाई त्यही चिन्तन गर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ होइन। धेरै चिज राखिदिनु भएको छ श्रील प्रभुपादजीले होइन। शक्त्यावेश नाम भनेको के हो, यिनीहरू सबै कुराहरू चाहिँ। त्यसैले चाहिँ हरिनाम सङ्कीर्तनमा आफ्नो ठाउँमा आफ्नो शक्ति अनुसार तपाईँले कसरी गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ प्राथमिकता दिने होइन। अरूलाई पनि हामीले इङ्गेज गराउने होइन। हामीहरूको यहाँ पुस्तक वितरणको सधैँ फिभर चलिरहेको छ होइन। हाम्रो यहाँ सधैँ वीर गराङ प्रभुजी हुनुहुन्छ, कसरी उहाँको टार्गेट चाहिँ बिबिटीको बुक सघाउने होइन, कसरी उहाँले चाहिँ बुक सघाउने अभियान छ। अब हामीहरूको हरिनाम सङ्कीर्तन हुन्छ, भाग लिनुहोस् होइन। आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा चाहिँ अरूलाई पनि इन्सपायर गर्नुहोस्। श्रील प्रभुपादजीले चाहिँ त्यो सानो सरस्वती हुनुहुन्छ कि सानो बच्चा होइन, तपाईँले हेर्नुभयो भने प्रभुपादजी उहाँलाई देखेर एकदम खुसी हुन्थ्यो कि। अनि किनभने माता सरस्वतीले चाहिँ, सरस्वती भने त्यो सानो बच्चा, हाम्रो यहाँ अहिलेसम्म फुच्ची बच्चा जति आउँछ नि, अनि अस्तिको एउटा सानो एउटा भुन्टुङ प्रभु आउँथ्यो नि, ऊभन्दा नि सानो। अनि उसले चाहिँ भन्थ्यो माता सरस्वतीले चाहिँ तपाईँलाई चाहिँ थाहा छ कृष्ण को हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ अनि त्यो ठुल्ठुलो मान्छेले थाहा छैन भन्छ कि Krishna is supreme personality of Godhead भन्नुहुन्छ क्या। अनि प्रभुपादजीले भन्नुहुन्छ कि उसले यति प्रचार गरे पनि सबभन्दा ऊ जति पनि विज्ञ होइन, फिलोसफर, साइन्टिस्ट, त्योभन्दा पनि ठुलो हो कि होइन? किनभने श्रील प्रभुपादजीले सबलाई इम्पावर गर्नुभएको छ कि होइन, श्रील प्रभुपादको सानिध्यमा। त्यही कारणले चाहिँ हामी सबलाई के भन्न चाहन्छौँ, बुक लिनुहोस्, हरे कृष्ण जप्नुहोस् होइन। यदि हरे कृष्ण जपेर आनन्द आएन भने यो बुक फ्रीमा भन्नु कि होइन। तपाईँ एक महिना हरे कृष्ण जपेर यदि तपाईँलाई आनन्द आएको छैन भने बुक फ्रीमा भनेर दुई चारजनाले जपेको पनि छन्। अहिले चाहिँ अहिलेसम्म बुक चाहिँ लिन आउनु भएको छैन, तर माला चाहिँ जपिरहेछन् होइन। त्यही कारणले चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ कि अब आज चाहिँ देवहूति मातालाई चाहिँ नयाँ रेस्पोन्सिबिलिटी पाउनु भएको छ कि इम्पावरमेन्ट, सशक्तिकरण होइन। र उहाँले चाहिँ आज यो सबै होइन अब छोडेर जानुभएको छ। तर देख्न सकिन्छ कि उहाँको टार्गेट भन्ने चाहिँ विवाह गरेर गए, अब जाने 10 to 4 अफिसमा काम जाने, केही भएन भने अमेरिका जाने, अस्ट्रेलिया जाने, त्यस्तो केही पनि छैन कि। कसरी कपिल मुनिलाई चाहिँ जन्माउने र उहाँ पनि पूर्ण अनासक्त पुरै यो संसारबाट होइन। र केही गल्ती भयो भने क्षमा गरिदिनु होला होइन। क्षमा चाहिँ गरिराख्नुपर्छ सबै भक्तवृन्दले, केही त्रुटि भयो भने। र कसै केही प्रश्न छैन भने चाहिँ हामी हरे नामतिरै लागौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। प्रभुजीको केही प्रश्न छ?
अघि हजुरले भन्नुभएको थियो लिडर बनाउने काम कोही पनि जस्तै अब हामी स्कुलले सेवा गर्दछ बल्ल उहाँले एउटा लिडर अर्को लिडर भयो।
यदि माताजी लिडर छैन भने, माताजी लिडर छैन भने अब sorry you miss the chance भन्छ कि। त्यो गुण चाहिँ आफूले डेभलप गर्नुपर्छ। किनभने यही ठाउँमा तपाईँले भौतिक हिसाबमा हेऱ्यो भने चाहिँ तपाईँको 20,000 कमाएकोलाई 30,000 40,000 नपुगेर लास्टमा अमेरिका अस्ट्रेलिया जान्छ नि। किनभने यदि त्यही कुरा भौतिक रेस्पेक्टमा हेऱ्यो भने सबैले गर्छन् कि, हो कि होइन? श्रील प्रभुपादजीले भन्नुभएको छ कि आफ्नो छोराछोरीको लागि ऊ बिहान 3 बजे उठेर 6-7 घन्टा पुरै ट्राभलिङ गर्छ, तर यहाँ हेर मन्दिरमा 100 चोटि घन्टी बजायो भने ऊ 4, 6-7 बजीसम्म सुत्या सुते। भनेपछि चाहिँ त्यो उद्दीपन, एफेक्सन ट्रिगर हुन्छ नि, यो अब उसको करुणा होइन। वैष्णव भनेको चाहिँ यदि करुणा छ भने चाहिँ उसले चाहिँ जसरी भए पनि त्यो लिडर, जस्तो तपाईँले भन्नुभयो माताजी यदि लिडर छैन, त्यो गुण छैन भने त्यो डेभलप गर्नु पर्यो होइन। यदि डेभलप गरेन भने त उनीहरू अब त्यो त सरी भन्नु पर्यो होइन। श्रील प्रभुपादजी कहिले पनि चाहनुहुन्न कि हामी यसरी लाइक इस्कन, हामी पनि सबै हस्पिटलमै हो, तर प्रभुपादजी चाहनुहुन्छ कि सबैजना चाहिँ छिटो निको भएर चाहिँ अरूलाई पनि हेल्प गर्नुपर्छ कि तपाईँ पनि बिरामी, म पनि बिरामी, तपाईँलाई पनि एउटा सानो, मेरोमा अलिकति अहङ्कार ठुलो होला उसमा, तर यो सबै चिजलाई साइड राखेर हामीले चाहिँ सिक्नुपर्छ कि। त्यही कारणले चाहिँ माताजीहरूले पनि कसरी अरूलाई चाहिँ सिकाउने भन्ने यो गुण सिक्नु पर्यो। अब म्युजिक सिक्नु पर्यो, कुकिङ सिक्नु पर्यो। अब यदि एउटा सिनियर डिभोटीले भने यदि माताजीहरूको चाहिँ अलिक फाइनेन्सियल मिलेको छ भने बच्चा हेर्ने, कुकिङ गर्ने, डिटी वर्सिप होइन। किनभने चाहिँ अब जस्तै तपाईँले कहिले पनि देख्नु भएको छैन कि माता देवहूति चाहिँ पुरै अफिस गएको, पुरै यो गरेको थियो, तर केही छैन क्या। उहाँको नाम किन भागवतमा छ कुन्ती महारानी? किनभने उहाँले चाहिँ कहिले पनि लाइक हुन्छ नि, उनीहरूको जहिले पनि सेवा भाव छ क्या, एकदम त्यो ट्रेनिङ छ क्या। अब हामीलाई चाहिँ लाग्छ कि कुन्ती महारानी लिडर हो कि होइन, पक्कै हो, देवहूति माता हो। किनभने उहाँहरूले यो गुण डेभलप गर्नुभएको छ, पूर्ण एकदम शुद्ध भक्ति कि। प्रभुपादजीले भन्नुभएको छ एटलिस्ट मेरो लेभलसम्म पुग्नुपर्छ अरे कि, ब्याक टु गडेड जानुको लागि। अब तपाईँसँग यदि प्रभुपादजीसम्मको लेभल छैन भने त गुण डेभलप गर्नु पऱ्यो होइन। प्रभुपादजीले भन्नुभएको छ नि कति पर्सेन्टसम्म मैले छुट दिएको छु नि, तर प्रभुपादजीसँग मात्र त्यो अधिकार हुन्छ। अनि हामीले चाहिँ त्यत्तिको लेभल चाहिँ हुनुपर्छ। त्यसैले माताजीहरूले पनि सबै चिज ट्राई गर्ने कि। जस्तै मलाई एउटा प्रभुजीले भने, म एउटा इस्कन आएको बेलामा एउटा सानो मभन्दा आधा उमेरको एउटा प्रभुजीले हो, तर ऊ एकदम म्युजिकमा एकदम भयङ्कर ट्यालेन्ट थियो क्या। उसले भने सबै सिक्नुहोस् तपाईँ, कीर्तन नै सिक्नुहोस्, जपनी सिक्नुहोस्, हार्मोनियम सिक्नुहोस्, मृदङ्ग सिक्नुहोस्। उसले मलाई सिकायो क्या, मैले त्यसलाई गुरुको रूपमा जस्तै लिएँ क्या। अनि तपाईँ सबै सेवा नै गर्नुहोस्, किताब नै पढ्नुहोस्, सबै ठाउँ जानुहोस्, र लास्टमा चाहिँ तपाईँलाई कुन चिज तपाईँको बढ्दै उमेर बढ्दै गएपछि त्यही एउटा चिजले तपाईँलाई इम्पावर गरिदिन्छ कि। त्यही कारणले चाहिँ माताजीहरूले पनि सबैले सिक्नुहोस् कि तपाईँले के के मन छ 108वटा चिज लेख्नुहोस्, 108वटै लेख्नु कि।
होइन, कसलाई कुकिङ गर्नु मन छ, कसलाई डिटी वर्सिप, अनि सबै सिक्नुहोस् अलिअलि भए पनि। हाम्रो पत्री प्रभुजीले बापका घोडा के के भन्नुहुन्छ नि, थोडा थोडा भन्छ नि, थोडा थोडा अलिअलि अलिअलि सिक्नुहोस् होइन। अनि त्यस पछाडि त्यही चिजले तपाईँलाई इम्पावर गर्नु। जस्तै हाम्रो मान्छेहरू कस्तो खतरा कुकिङ गर्छ, त्यहीबाट नै इम्पावर हुँदै हुँदै आउँछन् होइन। हाम्रो मान्छेहरू पहिला यहाँ फुल बनाउनुहुन्छ नि, मान्छेहरूको आशीर्वाद नै हुन्, अहिले उहाँहरूकै इम्पावरमेन्ट गरेर केही बोल्न सकेको छ, उहाँहरूकै आशीर्वाद होइन। त्यही कारण त्यो सबैले सिक्नुपर्छ होइन। अनि एउटै चिज हामीहरूको कलियुगमा चाहिँ कस्तो भने चाहिँ हामीले न त अमेरिका गएर प्रचार गर्नु छैन, न त हामीलाई लन्डन गएर प्रचार गर्नु छैन। त्यही कारणले चाहिँ यो एज हामीहरूको लागि चाहिँ एउटै चिज मात्र राखिदिनु थाहा छ के हो र श्रील प्रभुपादजीको डिसाइपलले चाहिँ सबै गर्नुभएको छ र हाम्रो चाहिँ खालि बस्ने, भक्ति गर्ने होइन। श्रील प्रभुपादजीको लागि प्रचार गर्नुहोस्, पछि आफै लिडर त्यहीँबाट आउँछ है। क्लास अलि धेरै ठुलो भयो होला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। श्रील प्रभुपादजी की जय।
हरे राम।